प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा म लिलपुरको तर्फबाट हार्दिक नमस्कार एवं यस कार्यक्रममा हामीलाई पनि अतिथिको रूपमा बोलाउनु भएकोमा आत्मीय साथी वीरेन्द्र राणाज्यूलाई पनि धेरै धेरै धन्यवाद एवं यसरी ठुलो कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिरहेको देख्दा एकदमै खुसी लागेको छ, जसको लागि पुनः हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आफै पनि यस एजुकेसनल सेक्टरमा विगत 8 वर्षदेखि रहेको हुँदा हामीले पनि विशेष गरेर यस्तै गरेर जापानमा उच्च शिक्षाको लागि अध्ययन गर्न जाने विद्यार्थी भाइ बहिनीहरूलाई अहिले जस्तै नै राम्रो शिक्षा दिएर, राम्रो भाषा अध्यापन गराएर र जापान पुगिसकेपछि दुःख नपाउन् भनेर काउन्सिलिङहरू गरेर पठाउने गर्दछौँ। र मैले यहाँ भन्नै पर्छ, अतिथिको रूपमा पाल्नुभएका आदरणीय हाम्रो प्रिय मित्र पूर्ण सेन्से, उहाँ चाहिँ युमे जापानिज ल्याङ्ग्वेजबाट र म आशा एजुकेसन कन्सल्टेन्सीबाट र वीरेन सेन्से चाहिँ आयोबाट हाम्रो एउटा ग्रुप पनि छ र अर्को साकुरा जापानिज ल्याङ्ग्वेज भन्ने पनि अर्को ग्रुप पनि छ। हामी पोखरामा चारवटा यो ग्रुप मिलेर कुनै पनि डकुमेन्टेसनमा समस्या आउँदा हाम्रो स्टुडेन्टहरूलाई जापानमा कुनै पनि गाह्रो उकालो पर्दा मिलेर समस्याको समाधान गर्ने गरेका छौँ। म आफै पनि जापानमा तपाईँहरू जस्तै स्टुडेन्ट भिजामा गएर त्यहाँ कलेज पढेर र त्यहाँको इन्टरनेसनल कम्पनीमा काम गरेर आएर यो क्षेत्रमा लागेको झन्डै 9 वर्ष भइसकेको छ। र हामीले तपाईँहरूलाई सिकाउने भनेको चाहिँ हामीले जापानमा जे भोग्यौँ, जे सिक्यौँ, जे अनुभव गऱ्यौँ त्यही हो सिकाउने, ताकि तपाईँहरू जापानमा आफ्नो उच्च शिक्षाको लागि, उज्जवल भविष्यको लागि जाँदाखेरि कुनै पनि दुःखहरू नआओस्। कुनै पनि दुःखहरू आउँदाखेरि चाहिँ त्यसको समस्याको समाधान गर्न सहोस् भनेर नै आफ्नो अनुभव यसरी तपाईँहरूमाझ सिकाउन यो कन्सल्टेन्सी सुरु गरेका थियौँ। र म धेरै कुरा त भन्न चाहन्न, एक दुईवटा कुराहरू अब जापानमा 2025 अप्रिसिएसनको लागि जान लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई एक दुईवटा एडभाइसहरू गर्न चाहन्छु। जापान पुगिसकेपछि तपाईँहरूले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, समयको ख्याल राख्नुहोला अनि त्यहाँ हुने प्रत्येक दिनदिनै हुने अपडेटहरूमा ख्याल राख्नुहोला, किनकि त्यो सानसानो कुराले तपाईँहरूलाई आफ्नो भविष्य उज्जवल बनाउन सहयोग गर्छ। अनि तपाईँहरू त्यहाँ गएर अपडेट हुनुभयो भने तपाईँहरूलाई त्यसपछिको 2 वर्ष 3 वर्षको प्लानिङमा जोड्न सहयोग गर्दछ भन्दै 2025 अप्रिसिएसनमा सिओई साथसाथै भिजा प्राप्त गर्न हुने सम्पूर्ण आयो एजुकेसन कन्सल्टेन्सीका विद्यार्थी भाइ बहिनीहरूलाई अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ हाम्रो लिल पुन सरलाई। उहाँ आशा एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र उहाँले पनि थुप्रै विद्यार्थीहरू चाहिँ यसरी नै जापानमा विद्यार्थी भिसामा पठाइरहनु भएको जानकारी गराउनु भएको छ। र सँगसँगै यो बिचमा अब हाम्रो पुरस्कार वितरण अगाडि आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म युमे जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युटका हाम्रो म्यानेजिङ डिरेक्टर पूर्ण थापा सरलाई म आग्रह गर्न चाहन्छु। पूर्ण सरलाई पनि म छोटो शुभकामना मन्तव्यको लागि यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो पूर्ण सरलाई। र पूर्ण सरसँगको मेरो चिनजान भनेको चाहिँ सबैभन्दा लामो हो यहाँभरिमा। उहाँसँगको मेरो करिब करिब 16 वर्ष भयो उहाँसँगको चिनजान। 16 वर्ष अगाडिदेखि उहाँसँगको मेरो छुट्टै सहकार्य छ। उहाँको छोटो शुभकामना मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली हाम्रो पूर्ण सेन्सेको लागि।
त्यसो नगरौँ न। धन्यवाद सुरज थापा सरलाई। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष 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 गरेर जापान जान आउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई एकदम धेरै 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 शुभकामना छ। अघि सेन्सेले भनिसक्नुभयो, हामी यस क्षेत्रमा काम गरिरहेको छौँ। जापानमा चाहिँ विशेष गरेर ख्याल गर्ने टाइमिङको, समयको, अनि त्यस्तै गरेर स्वास्थ्यको राम्रोसँग ख्याल गर्नु होला। म धेरै लामो बोल्न चाहिनँ, धेरै कुराहरू तपाईँको सेन्सेले भनिसक्नु भएको छ, हाम्रो अतिथिहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मात्र मैले शुभकामना मात्रै दिएँ। धेरै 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 शुभकामना। तपाईँको यात्रा एकदम सुखद, सुन्दर, एकदमै फलदायी बनोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो पूर्ण सेन्से सरलाई। उहाँ हामी टुर जाँदाखेरि चाहिँ उहाँले एकदम दामी डायलग दिनुभएको थियो, ल है ल है ल है ल है भन्दै उहाँले चाहिँ हाम्रो वीरेन सरको चाहिँ झोला बोकेर, ए वीरेन सरको होइन क्यारे, फणेन्द्र सरको क्यारे, सरले चाहिँ खुमाईको यात्रा चाहिँ एकदमै तिनवटा झोला बोकेर खुमाईको यात्रा, तपाईँ बस्नुपर्छ, बस्नुहोस् है, पुरस्कार वितरण छ, पूर्ण सर जान पाउनुहुन्न, बस्नु होला। अब यसपछि हामी पुरस्कार वितरणको कार्यक्रममा जोड्छौँ। I think हाम्रो विद्यार्थी भाइ बहिनीहरू तयारी भइसकेको जस्तो मलाई लाग्छ। यो बिचमा हाम्रो विद्यार्थीको तर्फबाट एउटा सानो मन्तव्य राख्छौँ, त्यसपछि हामी पुरस्कार वितरणलाई जोड्न चाहन्छौँ। हाम्रो विद्यार्थी बहिनी हुनुहुन्छ, विद्यार्थीहरूको बहिनीहरूको तर्फबाट हाम्रो सबिना थापा। सो सबिना थापालाई आफ्नो छोटो मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विद्यार्थीको तर्फबाट, केटीहरूको तर्फबाट हाम्रो सबिना थापा बहिनीलाई आफ्नो मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु।
Dear students, respected teachers and esteemed guests, good afternoon everyone. Today marks the end of an unforgettable journey. As I stand here, I am filled with gratitude for the lesson learned, the friendship made, and the memories created. Our time together has been shaped us into be better individuals, ready to face the challenge ahead. We have grown, stumbled, and risen stronger. To our teachers, thank you for your guidance and unwavering support. To my fellow friends, I cherish our shared experience forever. While this chapter ends, our story continues. Let's step into the future with courage, kindness, and a belief in our ability to make a difference. Thank you.
धेरै धेरै धन्यवाद छ सबिना बहिनीलाई। उहाँले पनि आफ्नो मन्तव्य राखेर जानुभएको छ। इङ्ग्लिसमा भन्नुभयो, के भन्नु के भन्नु, मैले केही पनि बुझेन। तपाईँले बुझ्नुभयो? अब जापानिज भाषा बुझ्नु पऱ्यो भन्न खोजेको के अनि इन्डाइरेक्टली मैले है। So thank you so much one more time. धेरै धेरै धन्यवाद छ हाम्रो स्टुडेन्टको तर्फबाट सबिना बहिनीलाई यो आफ्नो विद्यार्थीको तर्फबाट मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब यसपछि हामी पुरस्कार वितरणको कार्यक्रममा जोड्न चाहन्छौँ। हाम्रा विद्यार्थीहरूलाई यहाँले जुन मेहनतका साथ आइवा एजुकेसनमा जुन शिक्षा लिनुभयो, जुन ट्रेनिङ लिनुभएको छ, यो पढे मार्फत अथवा तपाईँले जुन ट्रेनिङ लिए मार्फत तपाईँहरूले जुन पाउनु भएको छ अहिले भिजा, त्यो पनि एकदमै तपाईँलाई बधाई छ। र सँगसँगै त्यसको लागि हामीले यहाँ पुरस्कारको पनि व्यवस्था गरिएको छ र 39 जना विद्यार्थीहरूको यो एप्लाई इन्टेकको लागि हाम्रो भिजा ग्रान्ट भएको छ, ग्यारेन्टेड भएको छ। सो सबैजना विद्यार्थीलाई म फेरि पनि बिग कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र सबैजनाको यहाँ नाम मलाई दिनुभएको छ, तर यो नामहरू यताउति सबै चिजहरू चाहिँ एनाउन्समेन्ट गरिदिनुको लागि हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ, हाम्रो सर कृष्ण सर। सो कृष्ण सरले हाम्रा विद्यार्थीहरूको नाम उच्चारण गर्नुहुनेछ, उहाँ कुन सिटीमा जाँदै हुनुहुन्छ त्यो पनि उहाँले भन्नु नै हुनेछ। र पहिला सबैजना विद्यार्थीहरूभन्दा पनि टप स्कोररहरूलाई पनि हामीले पहिला सबभन्दा फर्स्टमा पुरस्कार दिन जाँदैछौँ। जो आइवा एजुकेसनबाट पढेर एकदमै टप स्कोररको रूपमा सबैभन्दा धेरै मार्क्स ल्याउने हाम्रो विद्यार्थीहरू 3 जना हुनुहुन्छ, टप 3 स्टुडेन्ट्सहरू हुनुहुन्छ। उहाँलाई हामी पहिला सबैभन्दा पहिला अवार्डेड गर्दैछौँ र यो अवार्ड प्रदान गरिदिनुको लागि म यस कार्यक्रमका सभाध्यक्षज्यू हाम्रो वीरेन सर र सँगसँगै हाम्रा आजका विशिष्ट अतिथि धक्पुन सरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु, दुईजना सरलाई प्लिज। अनि हाम्रो कृष्ण सरले चाहिँ कोअर्डिनेसन गर्नुहुनेछ यो पुरस्कारको लागि तपाईँले। र हाम्रो टप स्कोरमा हुनुहुन्छ हाम्रो पहिलो नाम को हुनुहुन्छ होला? हाम्रो केटीको नाम परेछ है, केटाहरू त नामै छैन टप स्कोरमा, के भयो यस्तो, सबै केटी छन् कि क्या हो? Oh, so we have our top scorer first name, Amrita Gurung. Congratulations Amrita Gurung, तपाईँ स्टेजमा आइदिनु होला। तपाईँले विशेष पुरस्कार पनि प्राप्त गर्नुभएको छ। क्यास प्राइज पनि छ है यहाँनिर, तपाईँले क्यास प्राइज पनि प्राप्त गर्नुहुनेछ तपाईँले। सो अगाडि आइदिनु होला। हाम्रो धम्पुन सरले यो पुरस्कार प्रदान गर्नुहुन्छ अमृता गुरुङलाई। Big congratulation one more time, स्कोर एकछिन बस्नु। त्यस्तै हुनुहुन्छ हाम्रो टप स्कोरमा अर्को एकजना नाम हो सरिता शर्मा। Big congratulation Sarita Sharma, तपाईँले पनि क्यास प्राइज प्राप्त गर्नु भएको छ, अगाडि आइदिनु होला। त्यस्तै अर्को टप स्कोर अर्को एउटा नाम छ मसँग, यो चाहिँ केटाको हो जस्तो लाग्छ मलाई। केटाहरू खुसी हुनु पऱ्यो, जोरदार ताली। अफसोस तर केटी नै रहेछ, sorry to say boys. And the she is Nomi Tamang. Nomi तमाङलाई धेरै धेरै बधाई छ, तपाईँ पनि टप स्कोरभित्र पर्नु भएको छ। टप थ्रीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। ल टप थ्री अलि ग्रुप फोटो, एउटा ग्रुप फोटो टप थ्री अलिक थोरै अगाडि, बिचमा, स्टेजको बिचमा के हो, अझै बिचमा, अझै अगाडि, अगाडि बिचमा, यस। ल टप थ्री स्कोरमा हुनुहुन्छ अमृता गुरुङ, सरिता शर्मा एन्ड नोमी तमाङ। एकपटक जोरदार ताली। ल बधाई छ तपाईँहरू जानु होला एउटा फोटो पछाडि। एनक्यू अर्थात् एडभान्स लेभलको के, यसको अर्थ तपाईँले बुझ्नु पर्यो है। एडभान्स लेभलको टप स्कोरमा हामीसँग अर्को 3 जनाको नाम रहेको छ र यो प्राइज अर्थात् यो पुरस्कार प्रदान गरिदिनुको लागि आदरणीय भीमश्री सरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि, उहाँलाई म अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। एडभान्स लेभलको टप स्कोरमा हुनुहुन्छ, पहिलो नाम हो, सुनेन सुनेन फेरि भन्नुहोस् त, त्यो नाम पनि छ तर त्योभन्दा अगाडि हामीसँग हुनुहुन्छ दिवस केसी। कङ्ग्रेचुलेसन दिवस केसी, एडभान्स लेभलको टप स्कोरमा तपाईँको नाम परेको छ, तपाईँलाई हार्दिक बधाई छ। त्यसै अर्को नाम रहेको छ, कसको नाम रे भन्नु न भन्नु, फेरि भन्नुहोस् त। Yes, of course, Sohit Gurung. Congratulation Sohit Gurung, तपाईँ पनि पढ्नु भएको छ अर्को एडभान्स लेभलको टप स्कोरमा, तपाईँलाई पनि हार्दिक बधाई छ। त्यस्तै अर्को एउटा नाम छ, सबै थाहा रहेछ तपाईँहरूलाई, so he is none other than Sunil Nepali. ल congratulation one more time Sunil नेपालीलाई, one more time Diwas KC, Sohit Gurung and Sunil नेपालीलाई धेरै धेरै बधाई छ। तपाईँहरू अलिक थोरै बिचमा आउनु होला ग्रुप फोटो सेसनको लागि। तपाईँको आफ्नो प्राइज देखाउनुहोस् न अगाडि। हो, thank you so much, big congratulations group photo session. ल thank you so much, यथास्थानमा गएर बसिदिनु होला। अब एक्स्ट्रा एक्टिभिटिजमा हुनुहुन्छ हामीसँग 4जना र यो एक्स्ट्रा एक्टिभिटिजको प्राइज प्रदान गरिदिनुको लागि म आजको विशिष्ट अतिथि डिआर पोखरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Extra activities award goes to, हामीसँग 4जनाको नाम रहेको छ र त्यो 4जना लकी स्टुडेन्ट्सहरू को को हुनुहुन्छ उहाँको नाम एनाउन्समेन्ट गर्न चाहँदैछु। र यो extra activities award, AIWA education extra activities award 2025 goes to, first name रहेको छ सरगम स्वास्थ्य। बधाई छ सरगम स्वास्थ्य, एक्स्ट्रा एक्टिभिटिज अवार्ड प्राप्त गर्नुभएको छ यहाँले। त्यस्तै अर्को नाम हो आइवा एजुकेसन कन्सल्टेन्सी एक्स्ट्रा एक्टिभिटिज अवार्डको अर्को नाम को होला? कसको भन्नुहोस् न भन्नुहोस्। मुस्कान, अभियसली मुस्कान बहिक। कङ्ग्रेचुलेसन मुस्कान बहिक, तपाईँले एक्स्ट्रा एक्टिभिटी अवार्ड प्राप्त गर्नुभएको छ आइवाको तर्फबाट, तपाईँलाई पनि हार्दिक बधाई छ।
ल जोरदार ताली प्लिज उहाँहरूको लागि र थोरै अगाडि आइदिनु होला बिचमा ग्रुप फोटो सेसनको लागि, थोरै अलिकति अगाडि, दुई कदम अगाडि, दुई कदम अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। एउटै लाइनमा बसिदिनु होला। ल अझै होइन, अब धन्यवाद छ। उहाँ फोटो सेसन गरौँ न गरौँ। धन्यवाद छ दियार सर। भाइहरू चाहिँ बस, तिमीहरू यता साइडमा बस। दियार सरलाई धेरै धेरै धन्यवाद छ। यसपछि म अझै दुईजनाको नाम छ, कुलचन्द्र शर्मा सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, किनकि दियार सरको पनि फोटो चाहियो नि त ग्रुप फोटो सेसनमा, त्यसैले है त। अलराइट, सो एक्स्ट्रा एक्टिभिटिज अवार्डको लागि अर्को दुईवटा नाम हो। पहिलो नाम म लिन जाँदैछु एन्ड he is, नाम भन्नु न तपाईँहरूले, हुनुहुन्छ हामीसँग Vijay Thapa. Congratulation Vijay, extra activities award प्राप्त गर्नुभएको छ तपाईँले पनि। त्यस्तै अर्को नाम हो, अन्तिम नाम पनि हो यो पुरस्कार वितरणको यो एक्स्ट्रा एक्टिभिटिजको अर्को नाम हो सन्देश बिके। बिग कङ्ग्रेचुलेसन सन्देश। सन्देशलाई पनि हार्दिक बधाई छ, उहाँले पनि प्राप्त गर्नुभएको छ एक्स्ट्रा एक्टिभिटिज अवार्ड। र पक्कै पनि आगामी वर्षमा तपाईँहरूले रिफर गर्नुहुने विद्यार्थीहरू साथीभाइहरूले पनि यस्तै अवार्डहरू प्राप्त गर्नेछन् भन्ने मैले अपेक्षा गर्न चाहन्छु। एकपटक जोरदार ताली उहाँहरूको सबैजनाको लागि। थोरै थोरै बिचमा अझै अगाडि हो। र हामीले अहिलेसम्म 10जना विद्यार्थीहरूलाई यो छुट्टै अवार्ड प्राप्त गरेको प्रदान गरेका छौँ। उहाँहरूले क्यास प्राइज पनि प्राप्त गर्नुभएको छ। यथासम्म गरेर बसिदिनु होला, धेरै धेरै धन्यवाद छ। तर हामीसँग भिजा ग्रान्ट भएका, भिजा प्राप्त गर्नुभएका 39जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सो उहाँहरू कुन कुन सिटीमा जाँदै हुनुहुन्छ भनेर नाम एनाउन्स सहित स्टेजमा बोलाउनु हुनेछ। र त्यसको लागि चाहिँ म फेरि पनि आजका प्रमुख अतिथिज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो उहाँ अन्य विद्यार्थीहरूलाई पुरस्कार वितरणको लागि प्रमुख अतिथिज्यू स्टेजमा आइदिनु होला। सो ज्याज बारका हाम्रो सञ्चालक विजय सरलाई म अतिथि आचरण गर्नको लागि म स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो विजय दाई, विजय थापा दाजु हाम्रो ज्याज बारबाट उहाँ बिलोङ गर्नुहुन्छ। उहाँलाई हामीले अघि नैदेखि बोलाएको थियौँ, यहाँ भर्खर आउनु भएको थियो र फेरि हामी यहाँ बिजी भएर निस्किनु भएको छ कि क्या हो, त्यस्तो नगरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। ज्याज बारबाट हाम्रो विजय थापा दाजुलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दाइ पनि आउनुभएको जानकारी थियो। एजेन्सीबाट पढेर आफ्नो मेहनत अनुसारले उहाँले विभिन्न जापानको विभिन्न सहरहरूमा आफ्नो भिजा ग्रान्ट गर्नुभएको छ। 39जना विद्यार्थीहरूलाई हामीले एकसाथ यो स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र उहाँलाई हामीले यो सम्मान पुरस्कार वितरण पनि रहेको छ। हामीले उहाँलाई खादाले सम्मान गर्छौँ, त्यसै गरिकन उहाँलाई सर्टिफिकेट डिस्ट्रिब्युसन गर्छौँ र सँगसँगै आइओ एजुकेसनको तर्फबाट स्पेसल मायाको चिन्ह पनि हामी प्रदान गर्छौँ। त्यसैले हाम्रा विद्यार्थीहरूलाई भिजा ग्रान्ट गर्नुभएका विद्यार्थीलाई खादाले सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथि ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूले हाम्रा विद्यार्थीहरूलाई खादाले सम्मान गरिदिनु हुनेछ। त्यसै गरिकन यो मायाको चिन्ह प्रदान गरिदिनुको लागि आजका हाम्रो विशिष्ट अतिथि ढक्कुन सर हुनुहुन्छ, ब्रिटिस काउन्सिलका पूर्व ट्रेनर हुनुहुन्छ, सँगसँगै बागलुङ जिल्लाका रिसर्च पर्सन पनि हुनुहुन्छ, सँगसँगै शिक्षाविद पनि हुनुहुन्छ। आदरणीय ढक्कुन सरलाई हाम्रा विद्यार्थीहरूलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र हाम्रो सभाध्यक्षज्यू वीरेन्द्र सरले चाहिँ सर्टिफिकेट प्रदान गरिदिनु होला। तिनजनाले तिनवटा चिजको जिम्मेवारी लिनु पर्यो। सबैभन्दा पहिला खादा लगाइदिनुहुन्छ प्रमुख अतिथिज्यूले। म भन्छु है, प्रमुख अतिथिज्यूले खादा लगाइदिनु हुनेछ, त्यस पछाडि हाम्रो विशिष्ट अतिथि धक्कुन सरले चाहिँ मायाको चिन्ह प्रदान गर्नुहुनेछ र त्यस पछाडि हाम्रो वीरेन सर सभाध्यक्षज्यूले चाहिँ सर्टिफिकेट प्रदान गर्नुहुनेछ हाम्रा विद्यार्थीहरूलाई। अब यस पछाडि हाम्रो विद्यार्थीहरू 39जना विद्यार्थीहरू कुन कुन सहरमा आफ्नो भिजा ग्रान्ट गर्नुभएको छ त्यो नाम एनाउन्समेन्ट गरिदिनुको लागि म आइवा एजुकेसन कन्सल्टेन्सीका हाम्रो कोअर्डिनेटर हुनुहुन्छ हाम्रो कृष्ण बसाल सरलाई म आग्रह गर्न चाहन्छु। Thank you.
Hello, धन्यवाद सुरज सरलाई। र हाम्रो अब कार्यक्रम अन्त्य अन्त्यतिर पनि पुग्न लागिरहेको छ।
त्यसको लागि अब हामीले विद्यार्थीहरूलाई आफ्नो पढाइ पुरा गरे पछाडि एउटा सर्टिफिकेट दिने चलन रहेको हुँदा हामीले पनि सर्टिफिकेट दिएर विद्यार्थी भाइ बहिनीहरूलाई बिदाई गर्न गइरहेका छौँ। तसर्थ म विद्यार्थी भाइ बहिनीहरूको नाम स्कुल अनुसार पालै पालो बोलाउनेछु। तपाईँहरू लाइनबद्ध रूपमा भएर आइदिनु हुन अनुरोध गर्दछु। सुरुमा हामी आइएसबी को पालोमा बोलाउनेछौँ। सुरुमा आउनुहुनेछ विद्या भण्डारी। र त्यस्तै गरेर आइएसबीकै हुनुहुन्छ किरण थापा ज्यू। र त्यस्तै गरेर हुनुहुन्छ नोमी तामाङज्यू। र हामीसँग आइएसबीमा हुनुहुन्छ लास्टमा सबिना थापाज्यू। हामीसँग इन्टरनेसनल स्कुल अफ बिजनेस आइएसबीमा 4 जना हुनुहुन्थ्यो भिसा प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूलाई धेरै धेरै बधाई छ। र हामीसँग एम नारा इन्टरनेसनल एकाडेमीमा हुनुहुन्छ 7 जना भाइ बहिनीहरू, उहाँको नाम मैले क्रमशः बोलाउने छु। सुरुमा हुनुहुन्छ निशा गुरुङ। अगाडि साथीहरूले कसरी गर्नुहुन्छ हेर्नलाई। र त्यस्तै गरेर अर्को हुनुहुन्छ अस्मिता गुरुङ, सरी अमृता गुरुङ। र त्यस्तै गरेर हुनुहुन्छ हामीसँग विकल घरती। र त्यस्तै गरेर अर्को विद्यार्थी हुनुहुन्छ लुसन थापा। र त्यस्तै गरेर अर्को विद्यार्थी हुनुहुन्छ मुस्कान बहिक। र त्यस्तै गरेर हुनुहुन्छ अर्को भाइ विद्यार्थी भाइ निर्मल सुनार। क्रमअनुसार नाम बोलाउन चाहन्छु। एकमा हुनुहुन्छ उर्मिला थापा र दुईमा हुनुहुन्छ पुनम गुरुङ। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ सन्देश विके। र अर्को विद्यार्थी हुनुहुन्छ हामीसँग रूपसन राणा। हामीसँग आइवा ल्याङ्ग्वेज इन्स्टिच्युटमा 4 जना विद्यार्थीहरू हुनुहुन्थ्यो।
र त्यस्तै गरेर हामीसँग हुनुहुन्छ ग्याक जापानिज ल्याङ्ग्वेज स्कुलमा 7 जनाको भिजा आउन सफल भएको छ। 7 जनाको हुनुहुन्छ। सुरुमा हुनुहुन्छ अञ्जली बिके। र दुईमा हुनुहुन्छ विजय थापा। र अर्को विद्यार्थी हुनुहुन्छ चन्द्र कुमारी थापा। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ दिपेश दवाडी। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ जमुना खड्का। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ मनोज शर्मा। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ सन्तोष बिके। जिएजीमा हामीसँग 7 जना विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै बधाई छ। र हामी अब हिमावारी ओसाका जापानिज ल्याङ्ग्वेज स्कुलमा 4 जनाको भिसा निकाल्न सफल भएका थियौँ। उहाँहरूको नाम क्रमशः म बोलाउनेछु। सुरुमा हुनुहुन्छ पूजा पुन। र अर्को विद्यार्थी हुनुहुन्छ सरिता शर्मा। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ अनिता बिके। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ निशा परियार। हामीसँग हिमावारी ओसाका जापानिज स्कुलमा 4 जना विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूलाई हार्दिक बधाई छ। र हामीसँग जिल्ला जापान इन्टरनेसनल ल्याङ्ग्वेज एकाडेमीमा एकजना विद्यार्थीमा भिसा ल्याउन सफल भएका थियौँ, उहाँको नाम छ सावित्रा थापा। र हामी कोबे फरेन ल्याङ्ग्वेज एकाडेमीमा 3 जनाको भिसा ल्याउन सफल भएका थियौँ, उहाँहरूको नाम म क्रमशः बोलाउनेछु। सुरुमा हुनुहुन्छ सुनिल नेपाली। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ समीर खाँड। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ सोहित गुरुङ। हामी कोबे फरेन ल्याङ्ग्वेज एकाडेमीमा 3 जना भिसा ल्याउन सफल भएका थियौँ, उहाँहरूलाई हार्दिक बधाई छ। र हामी निप्पोन इन्टरनेसनल ल्याङ्ग्वेज एकाडेमीमा 3 जनाको नाम भिसा निकाल्न सफल भएका थियौँ, उहाँहरूको नाम क्रमशः बोलाउनेछु। सुरुमा हुनुहुन्छ ममिता थापा। र त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ ओसिका गौली। र त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ हामीसँग सरोज श्रीस। 3 जनाको भिसा निकाल्न सफल भएका थियौँ, उहाँहरूलाई हार्दिक बधाई छ। र अब हामी टोकियो इन्टरनेसनल ल्याङ्ग्वेज कलेजमा हामीले 4 जनाको भिसा निकाल्न सफल भएका थियौँ, उहाँहरूको नाम मैले क्रमशः बोलाउन चाहन्छु। सुरुमा हुनुहुन्छ कर्णबहादुर पुन। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ विनिता राणा मगर।
हुनुहुन्छ दिवस केसी। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ दीपक मगर। हामीले टोकियो इन्टरनेसनल ल्याङ्ग्वेज कलेजमा 4 जनाको भिसा निकाल्न सफल भएका थियौँ। उहाँहरूलाई हार्दिक बधाई छ। र हामी क्युस्यु फरेन ल्याङ्ग्वेज एकाडेमीमा 3 जनाको नाम निकाल्न सफल भएका थियौँ, 3 जनाको भिसा निकाल्न सफल भएका थियौँ। उहाँहरूको नाम मैले क्रमशः बोलाउने छु, अगाडि आइदिनु होला, आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु हुन। सुरुमा हुनुहुन्छ सङ्गम श्रेष्ठ। र अर्को विद्यार्थी हुनुहुन्छ विकास कुँवर। र हामीसँग अर्को विद्यार्थी हुनुहुन्छ नरमाया विके। हामी सबैजना गरेर हामी 39 जनाको भिसा निकाल्न सफल भएका छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको जापानको पढाइ सफल होस् भन्ने हामी चाहना व्यक्त गर्दछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो कृष्ण सरलाई, हाम्रा सबै विद्यार्थीहरूको नाम अनाउन्स पनि गरिदिनु भएको छ र यो पुरस्कार वितरण हामीले सम्पन्न गरिसकेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको प्रमुख अतिथिज्यूलाई पनि, विशिष्ट अतिथिज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सभाध्यक्षज्यूलाई पनि यथास्थानमा गएर आसन गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। अब यसपछि हामीसँग धेरै कार्यक्रम छैनन्। यो बिचमा मैले एउटा आसन गर्नलाई जोडिहाल्छु। आजको हाम्रो विशेष प्रस्तुति हाम्रो नेपाल आइडलको टप 5 फाइनलिस्ट हुनुहुन्छ, पपुलर सिङ्गर हुनुहुन्छ नेसन पुन मगर आइसक्नु भएको छ। उहाँलाई म अतिथिको आसन गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली नेसन पुनको लागि। नेसन पुनको अबको केही समय पछाडि प्रस्तुति पक्कै पनि रहनेछ आज यो स्टेजमा। अहिलेलाई उहाँलाई हामीले अतिथि आसन ग्रहण गरेका छौँ र धेरै धेरै धन्यवाद छ नेसन पुनज्यूलाई। यो अतिथिको आसन ग्रहण रहेको छ र एकछिन पछाडि उहाँले आफ्नो विशेष साङ्गीतिक प्रस्तुति पनि यो स्टेज मार्फत दिनु नै हुनेछ। अब चाहिँ हाम्रो विद्यार्थीबाट चाहिँ हाम्रो मायाको चिन्ह फेरि यतातिर हस्तान्तरण गर्नु पऱ्यो नि त। विद्यार्थीहरू तयार हो कि होइन? खै त विद्यार्थीहरू, ल दिनुहोस् न त त्यसो भए। खै विद्यार्थीहरू आइदिनुहोस् होला। यो विद्यार्थीहरू जतिजनाले अहिले भिजा ग्रान्ट हुनुभएको छ सबैजना एकपटक यहाँ ग्रुप फोटो सेसनको लागि आइदिनु होला। त्यसपछि तपाईँहरूले चाहिँ विद्यार्थीको तर्फबाट हामीलाई चाहिँ मायाको चिन्ह हस्तान्तरण गरिदिनु होला। त्यो पनि लिएर आउनुहोस् के तपाईँहरूले के दिने हो? छैन? छ होइन, छ भने लिएर आउनु। अब त्यो सर्टिफिकेट सँगै बोकेर आउनुहोस् है, फोटो पनि खिच्नुपर्छ। तपाईँको सर्टिफिकेट लिएर आउनुहोस्।
1 2 3 गो भनौँ न, भन्नु त।
क्यामेरामा हेरौँ है सबैजना नहल्लिकन स्माइल सहित। तपाईँहरू त्यहीँ बसिरहनुहुन्छ। ल सेन्सीहरू प्लिज गइदिनुहोस् होला सबैजनाले यहाँ। 3 2 1। ल।
Thank you master of ceremony मेरो प्रिय मित्र सुरज थापालाई यस आइवा एजुकेसनद्वारा आफूले ग्रेजुएट गराएका विद्यार्थीहरूको लागि आयोजना गरिएको विदाई कार्यक्रमका सभाध्यक्ष, यस संस्थाका अध्यक्ष प्रबन्ध निर्देशक आदरणीय वीरेन राणाज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्य र त्रिभुवन युनिभर्सिटीका स्वतन्त्र विद्यार्थी युनियनका पूर्व सभापति आदरणीय दाजु भीम शिरीषज्यू, कार्यक्रमका विशिष्ट अतिथि बौद्धिक व्यक्तित्व आदरणीय ढक पुन्ज्यू, कार्यक्रमका विशिष्ट अतिथि मेरो प्रिय मित्र कुलचन्द्र न्यौपानेज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि दलबहादुर शिरीषज्यू लगायत मञ्चमा आसन गर्नुभएका सारा हस्पिटलका प्रबन्धक आदरणीय दाजु विष्णु पौडेलज्यू, हरकुमार राणाज्यू र यहाँ उपस्थित हुनुभएका आमन्त्रण गरिएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मिस मगरका सम्पूर्ण विजेता टोली लगायत।
शुभकामना मन्तव्य राख्ने 11औं नम्बरको कन्ट्याक्ट 11औं नम्बरमा म यहाँहरूलाई शुभकामना मन्तव्य राख्न आइरहेको छु। हामी आजभोलि धेरै भाषणका कुराहरू सुन्न चाहन्नौँ, तथापि पनि फेरि यो कार्यक्रम आयोजना गरेर यहाँहरूको समक्ष यो जुन परिचय हुने अवसर प्रदान गर्नुभयो, यो शुभकामना राख्ने अवसर प्रदान गर्नुभयो। सर्वप्रथम म यो आयोजक आइवा एजुकेसन कन्सल्टेन्सीका सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र यो कन्सल्टेन्सीको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो आज ग्रेजुएट भएर आफ्नो उच्च शिक्षाको लागि जापान जाँदै हुनुहुन्छ, यहाँहरूको सुखद भविष्य उत्तरोत्तर प्रगतिको यस अवसरमा कामना पनि गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, पूर्वका साथीहरूले धेरै यहाँहरूको विषयमा कुरा गरिसक्नु भएको छ, यहाँहरूले आफ्नो पर्फर्मेन्स र धेरै कुराहरू अवार्डेड पनि भइसक्नु भएको छ। म त्यतातिर जान चाहन्न, दोहोऱ्याउन चाहन्न, मात्रै सीमित म यहाँहरूलाई एउटा समाजसेवाको क्षेत्रमा, यो देश विकासको क्षेत्रमा, यो देशलाई समृद्धि बनाउन पर्छ भनेर लाग्ने एउटा शुभेच्छुकको नाताले यहाँहरूलाई मेरो विनम्रतापूर्वक आग्रह मात्रै के गर्न चाहन्छु भने यहाँहरूले जापान गइसकेपछि त्यहाँ प्राप्त गरेका सिपहरूलाई, त्यहाँ उच्च शिक्षा हासिल गरिसकेपछि यहाँहरू जसरी ग्रेजुएट हुनुहुन्छ ती सिपहरूलाई लिएर आएर नेपालमा जस्तै अहिले वीरेन्द्र राणा सरले र अहिले पूर्वोक्त साथीहरूले जसरी उहाँबाट सिकेर लिएर आएर आफ्ना सिपहरूलाई यहाँहरूलाई पनि फेरि त्यो क्षेत्रमा जानको लागि प्रोत्साहन गर्नुभयो, तपाईँहरूले यो अवसर पाउनुभयो। यस्तै अवसर तपाईँहरूले अरू विद्यार्थी भाइ बहिनीहरूको लागि दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। नेपालीहरूको अहिलेको ट्रेन्ड भनेको के छ भने वैदेशिक रोजगारीको लागि मात्रै होइन, विदेशमै पलायन हुने गरी विदेश जाने जुन खालको एउटा ट्रेन्ड पनि बढेको छ, त्यो नगरिकन विदेशमा गएर सिप सिकिसकेपछि यहाँहरूले धन आर्जन गरिसकेपछि नेपालीहरूको मुख्य उद्देश्य भनेको नै हामी कमाउनको लागि जाने हो, रमाउनको लागि मात्रै होइन, विदेशमै पलायन हुनको लागि मात्रै पनि होइन, तपाईँ हामी जन्मेको यो जन्मभूमिको लागि पनि केही गर्नुपर्छ भन्ने अठोटका साथ यहाँहरू जापान गएर त्यो क्षेत्रमा, त्यो देशमा त यहाँहरूले उच्च शिक्षा हासिल गरिसकेपछि, प्राविधिक सिपहरू सिकिसकेपछि त्यसलाई फेरि नेपाल फर्केर आएर यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि, यहाँ अरू रोजगारी सिर्जना गर्नको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित यही यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म आजभन्दा झन्डै 15 वर्ष अगाडि जापान जाँदाको छोटो म 30 सेकेन्डमा यहाँहरूलाई अनुभव सुनाउन चाहन्छु। हामी फुकुओकाबाट टोकियो जाँदाखेरि हाम्रो 19 दिनको जापानको भ्रमण थियो। हामी हिरोसिमाबाट क्योटो जाने क्रममा एउटा ट्रेन चढ्दै थियौँ। त्यो ट्रेनमा 3500 जना ओसार पसार गर्ने ट्रेन रहेछ, त्यो बुलेट ट्रेन। जम्मा 3 मिनट त्यसको ढोका खुल्छ, 3500 जना ट्रेनबाट बाहिर निक्लिनुभयो, 3500 जना ट्रेनभित्र छिर्यौँ, जम्मा समय थियो 3 मिनट। हामी आधी नेपालमा आधी घन्टा ढिलो हुँदाखेरि प्लेनले हामीलाई मान्छे कुर्छ, प्यासेन्जर कुर्छ, तर ट्रेनमा जम्मा 1 सेकेन्ड ढिला भयो। नेपालीहरू सबै चढिसक्नु भएको थियो। एकजना हामीसँगै गएको साथीले तपाईँको फोटो खिच्छु भन्दाखेरि ट्रेनको बाहिर हुँदा जम्मा 1 सेकेन्ड ऊ भित्र छिर्न नपाउँदा ट्रेनको ढोका लाग्यो। उसले झन्डै 52,000 रुपियाँ खर्च गरेर हिरोसिमाबाट क्योटो आउनु परेको थियो। त्यसो भएको हुनाले सिस्टम छ त्यहाँ। मैले अहिले यहाँहरूलाई किन भनिराखेको छु भने अहिले यहाँहरूले पनि देखाउनु हो, धेरै सिस्टममा धेरै प्रविधिको उच्च, अब अहिले त एआईको समय आइसकेको छ, यहाँहरू त्यो प्रविधिहरूलाई प्रयोग गरेर सबै कुराहरूलाई फलो गरेर यहाँहरूले त्यो क्षेत्रमा गइसकेपछि त्यहीँको सिस्टम नियमअनुसार चल्नको लागि पनि म यहाँहरूलाई त्यस्तो खालको देश भएको हुनाले हामीले भोगेका अनुभवहरूको हिसाबले पनि मैले थोरै कुरा यहाँहरूलाई राखेँ। त्यसो भएको हुनाले त्यसलाई पनि फलो गर्नुहोला र यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि आओस्, उच्च तपाईँहरू एकदम आर्थिक वृद्धि त राम्रो गर्न सक्नु, तपाईँहरूले मनोकाङ्क्षा पुरा जे जे तपाईँहरूले कामना गर्नु त्यो पुरा गर्नुहोस् र अन्तत यही नेपालमा आएर यही देशको लागि यस्तै तपाईँहरू जस्तै भाइ बहिनीहरूको लागि वीरेन राणा जस्तै उदाहरणीय भएर अरूलाई पनि बाटो देखाउने पथमा लाग्नुहोस्। यो शुभकामना व्यक्त गर्दै यो कन्सल्टेन्सीको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरू सबैको सुखद भविष्यको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय मित्र डिआर पोखरेलज्यूलाई। अत्यन्तै सान्दर्भिक भनाई, अत्यन्त सान्दर्भिक कुराहरू यहाँहरू समक्ष राखेर गइसक्नु भएको छ। उहाँले भने जस्तै हामी जापानमा जुन जाँदैछौँ, हामी आज 39 जनाको भिजा लागेको छ, तपाईँहरू सबैजना जाँदै हुनुहुन्छ र आज यो एउटा मेमोरी, यो एकदमै सम्झना योग्य कार्यक्रममा तपाईँहरू सरिक हुनुहुन्छ। तपाईँहरू सबैजनालाई फेरि पनि बधाई व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ। यसपछि हामीसँग हाम्रो आदरणीय व्यक्तित्वहरू प्रमुख अतिथिज्यूको मन्तव्य पश्चात हाम्रो कार्यक्रम सकिने जानकारी गराउन चाहन्छु। अन्त्यमा हाम्रो सभाध्यक्षज्यूले कार्यक्रम विसर्जन गर्नुहुनेछ। तर त्योभन्दा अगाडि हाम्रो नेसन पुनको विशेष प्रस्तुति आज यो स्टेजमा रहनेछ र त्यस पछाडि हामी सबैजना डिजे सेसनमा नाच्नेछौँ। नजानुहोस् न बाहिर, डिजे सेसनमा नाच्ने हो नि बहिनी, पक्नुहोस्, यहाँ मन्तव्यहरू बाँकी छ है, खाना खान बाँकी छ। सो डिजे सेसनको लागि तपाईँहरू तयार हुनुहुन्छ? सबैजना डान्स गर्ने हाम्रो अतिथि महानुभावज्यूहरू, हाम्रो मिस मगर नेपालका विनर्सहरू, हाम्रो वीरेन सर सबैभन्दा पहिला डान्स गर्नुहुन्छ। डिजे सेसनमा हामी सबैजना रमाइलो गर्छौँ, तर त्योभन्दा अगाडि हाम्रो नेपाल आइडलका टप 5 फाइनलिस्ट नेसन पुनको प्रस्तुति राख्छौँ। त्योभन्दा अगाडि ए यो विद्यार्थीले दिने सामान खै, ल ल्याउनु ल्याउनु छिटो, त्यो छुटेछ कि के बिर्सियो भनेको त। ल यहाँ हाम्रो विद्यार्थीले हाम्रो त्यो लास्टमा गर्ने भन्ने कुरा भयो, ल बस्नुहोस् त्यसमा छ। अब हामी मन्तव्यको क्रममा सकाम भन्ने कुरा भयो। अब हाम्रो प्रमुख आतिथ्य मन्तव्यमा जान चाहन्छौँ, किनकि यो मन्तव्य सकिसके पछाडि त्यसपछि हामी साङ्गीतिक कार्यक्रममा जान्छौँ, त्यो एकैछिन गरौँला भन्ने कुरा भएको छ। त्यसैले म अब मन्तव्यको अन्तिम मन्तव्य, प्रमुख आतिथ्य मन्तव्य यहाँ राखिदिनको लागि आजका हाम्रा प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका पूर्व सोभिय सभापति, त्यसै गरिकन नेपाली कङ्ग्रेसका महासमिति सदस्य पनि हुनुहुन्छ आदरणीय भीम श्रेष्ठज्यूलाई आजको प्रमुख आतिथ्य मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार ताली प्लिज प्रमुख अतिथिज्यूको लागि।
Suresh Bhai, respected chairperson and managing director of Iowa Education Consultancy, Mr. Viren Rana, a special guest of this program, one of the academician and my respected guru of class 7, Mr. Dr. Pun. Likewise, one of the social worker, pharmacist and managing director of Sara Hospital Private Limited, Pokhara, Mr. Vishnu Sharma, respected distinguished guest, all the guests of this program, dear friends, artists and musicians, and journalists, namaste, good evening, and konnichiwa. It is a great opportunity to stand before you today as we bid farewell to bright-minded who are setting out and on an exciting academic journey to Japan. Firstly and firstly, I extend my best wishes to and heartfelt congratulations to all of you for this remarkable achievements. We know your hard work, dedication, determination, you have come to, you have brought you to in this moment. And I have no doubt you will make choosing of this opportunity. We know studying abroad is not just only the gaining education, it is about broadening the knowledge, embarking new cultures and growing both Personal and professional. We know Japan is a nation known for its discipline, its system, its innovation and technology, and commitment to excellence. So I encourage and I motivate you all to adopt these values, learn from the best, and push ourselves to the new heights. However, as you embark on this new journey, never forget land that nurture you on our beloved Nepal. We know knowledge and skills, experience and ideas should not for the you achieve. It is but only the progress to contribute to the progress of our country. I urge to you all, when the time comes, I urge you to all to return Nepal and apply your expertise for the betterment of our Nepalese society. On the behalf of everyone here, I wish you all for the grand success and bright future career in this specific field of study. May your shine endeavor in your journey, in your life, and make us all proud, make us all of proud. And finally, at last, have a safe journey to Japan, and may your time in Japan be fruitful and fulfilled. Thank you. Thank you very much.
Thank you so much. आजका प्रमुख अतिथिज्यूलाई यो आफ्नो प्रमुख आतिथ्य मन्तव्यको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपटक जोरदार ताली प्लिज उहाँको लागि फेरि पनि। अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ। मैले नेसन पुनको प्रस्तुति राख्छु भनेको थिएँ, तर यहाँनिर के भयो भने चाहिँ औपचारिक कार्यक्रम सकाइहालौँ। सभापतिको मन्तव्य सकाइसके पछाडि त्यसपछि साङ्गीतिक माहौललाई जोडौँला भन्ने कुरा रह्यो। नेसन पुनको साङ्गीतिक प्रस्तुति सँगसँगै हामी डिजे सेसनमा जानेछौँ, त्यसपछि मात्र हाम्रो डिनर रहनेछ। सो अहिलेको लागि आजको कार्यक्रमको सभापतिको मन्तव्यबाट कार्यक्रमको सभा अन्त्य गर्न जाँदैछौँ। तर त्योभन्दा अगाडि हाम्रो विद्यार्थीहरूको तर्फबाट हाम्रो सेन्सेहरूलाई सानो मायाको चिनो उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। त्यो मायाको चिनोहरू लिएर स्टेजमा आइदिनको लागि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। ल दुईजना लिडर आउनुहोस् त, के के हो? ल विद्यार्थीहरू के छ तपाईँहरूसँग सामान, चिज, त्यो सामान चिज लिएर आउनुहोस् त यहाँनिर। र हाम्रो आइवा एजुकेसन कन्सल्टेन्सीका हाम्रो टिम मेम्बर्सहरू स्टेजसम्म आइदिनको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो वीरेन सर, त्यसै गरिकन Asim sir, Sudarshan sir, Krishna sir, Rajesh sir, Smita miss, त्यसै गरिकन नबिना मिस र सपना मिस स्टेजमा आइदिनु होला।
को तर्फबाट सानो उपहार स्वीकार दिनुहोला। धन्यवाद। सबै साथीहरू आइदिनु सरिता, पूजा, सबै आइदिनु होला।
ल तिमी पनि त्यहीँ गएर बस नानी, जाऊ। ल सबै यो गर्ल्सहरूले मात्रै दिएको हो यो? ए बोइजहरूको चाहिँ पार्टी छुट्टै हुन्छ टिचरहरूलाई। ल ठिक छ होइन, त्यतिखेर मलाई पनि बोलायो तिमीहरूले है। ल दिनुहोस् दिनुहोस् ल, एकपटक जोरदार ताली हाम्रो सेन्सेको लागि। ल thank you so much one more time. धेरै धेरै धन्यवाद छ हाम्रो विद्यार्थीहरूलाई यो उपहारको लागि। यो उपहार हामीलाई प्रदान गरिदिनु भएको छ आइवा एजुकेसन कन्सल्टेन्सी फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ म कार्यक्रमको अन्त्यमा जान चाहन्छु, तर त्योभन्दा अगाडि हाम्रो अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनुको लागि म आइवा एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर म वीरेन राणा सरलाई म आग्रह गर्न चाहन्छु। हाम्रा अतिथि महानुभावज्यूहरूलाई उहाँले मायाको चिनो पनि तयार पार्नु भएको छ। हाम्रा अतिथि महानुभावज्यूहरूले मायाको चिनो ग्रहण गरेर स्वीकार दिनको लागि म आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला म हाम्रो प्रमुख अतिथिज्यूलाई आज यस्तो व्यस्त समयको बावजुद पनि यति लामो समयसम्म कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बसिदिनु भएको छ, उहाँलाई हामीले ससम्मान यो मायाको चिनो प्रदान गर्दैछौँ। त्यसैले म आजका हाम्रो प्रमुख अतिथि भीम श्रीष मगर सरलाई म अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली प्लिज प्रमुख अतिथिज्यूलाई। उहाँको यो सहयोगको लागि हामी अत्यन्तै आभारी छौँ। आगामी दिनमा पनि यहाँको यस्तै सहयोगको हामी अपेक्षा गर्नेछौँ। त्यस्तै गरिकन आजका विशेष अतिथिको रूपमा हामीसँग दिआर पोखरेल सर हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो रहेको छ, अगाडि स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन आजको हाम्रो विशेष अतिथिको रूपमा हामीसँग ढकपुन सर हुनुहुन्छ, उहाँलाई पनि यो मायाको चिनोको लागि अगाडि स्टेजमा आइदिनको लागि म आदरणीय ढकपुन सरलाई आग्रह गर्न चाहन्छु। अलिकति बिचमा आइदिनु न, बिचमा के हो। यतिखेर दिआर पोखरेल सरलाई हामीले मायाको चिनो प्रदान गर्दैछौँ। धेरै धेरै धन्यवाद सर। त्यसै गरिकन ढकपुन सरलाई हामीले यो मायाको चिनो प्रदान गर्दैछौँ। अलि अगाडि वीरेन सर, थोरै अगाडि, अलि अगाडि वीरेन सर, अगाडि के अगाडि हो बहिनी, अलि अगाडि तिमी अगाडि आऊ। त्यस्तै गरिकन म हाम्रो कुलचन्द्र शर्मा सरलाई पनि मायाको चिनोको लागि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन म हाम्रो राजेन्द्र शर्मा सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि म अगाडि स्टेजमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु, राजेन्द्र शर्मा। त्यस्तै गरिकन हाम्रो दीपक सर हुनुहुन्छ, दीपक थापा इन्सपेक्टर साहब, उहाँ गइसक्नु भएको छ क्यारे। त्यसै गरिकन महेश थापा मगर सर हुनुहुन्छ, आजका विशेष अतिथि, उहाँलाई पनि मायाको चिनोको लागि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरिकन हरकुमार राणाज्यूलाई म आफ्नो मायाको चिनोको लागि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन म रमेश थापा मगर सरलाई पनि आफ्नो मायाको चिनोको लागि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो भीमबहादुर श्रीष, हुनुहुन्छ पोखरा समाज, बाग्लुङ पोखरा समाजका भूतपूर्व अध्यक्ष ज्यू, उहाँलाई पनि मायाको चिनोको लागि अगाडि आउन आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो अतिथिहरूकै क्रममा राज गुरुङ हुनुहुन्छ, हाम्रो नेट कम्प्युटर सेन्टर तथा पोकोम्याट एजुकेसनबाट, उहाँलाई पनि यो मायाको चिनो रहेको छ, अगाडि आइदिनु होला। त्यस्तै गरिकन ज्याज बारबाट हाम्रो दाई अघि अघि आउनु भएको थियो, आउनु भएको छैन। त्यसै गरिकन हाम्रो विष्णु शर्मा सर हुनुहुन्छ, सहारा हस्पिटल पोखराका पूर्व महाप्रबन्धक हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनोको लागि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन लिलपुल सर हुनुहुन्छ, लिलपुल हाम्रो आशाई एजुकेसन कन्सल्टेन्सीबाट, उहाँलाई पनि यो मायाको चिनो रहेको छ, अगाडि आइदिनु होला। त्यसै गरिकन पूर्ण थापाज्यू हुनुहुन्छ युमे जापानिज ल्याङ्ग्वेजबाट, उहाँलाई पनि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन दलबहादुर श्रीज्यूलाई पनि यो मायाको चिनोको लागि अगाडि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आजको हाम्रो अतिथि दलबहादुर श्रीज्यू अगाडि आइदिनु होला।
त्यसै गरिकन धनराज गुरुङज्यू, ब्राभो ट्रेनिङ सेन्टरका धनराज गुरुङज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन योर्स ट्रेनिङका हाम्रो दिपक गुरुङज्यू, गाइड्स ट्रेनिङ इन्स्टिच्युटका हाम्रो ओम थापाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै एल्फा कास्कीका जिल्ला सदस्य मदन गुरुङज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रो प्लेजर टुर्स एन्ड ट्राभलबाट जितेन श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि यो मायाको चिन्हको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो आजको विशेष प्रस्तुति राख्नुहुने नेसन पुन मगरज्यूलाई पनि मायाको चिन्हको लागि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली नेसन पुनको लागि है। अब नेसन पुनको प्रस्तुति रहनेछ यस पछाडि, यो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम पछाडि अलिकति अगाडि, थोरै अगाडि। त्यसै गरिकन म मिस मगर नेपालका हाम्रो विजेताहरूलाई पनि म अगाडि मायाको चिन्हको लागि आमन्त्रण गर्न चाहन्छु। हाम्रो मिस मगर नेपालको टिम कोअर्डिनेटर हुनुहुन्छ, मिस मगर नेपाल 2022 को थर्ड रनर अप, सँगसँगै टिम कोअर्डिनेटर, एसटी क्रिएसनका डिरेक्टर, सँगसँगै पेसाले उहाँ नर्स पनि हुनुहुन्छ, डान्स कोरियोग्राफर पनि हुनुहुन्छ। कति धेरै आमामा प्रियङ्का गोर्पुजारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रियङ्का गोर्पुजा मगरलाई म आग्रह गर्न चाहन्छु। अलि अगाडि के दुई कदम अगाडि फोटोको लागि। अनि बस्नुहोस् न, बस्नुहोस्, ग्रुप फोटो खिच्नुपर्छ। मिस मगरको टोलीहरू बस्नु न, तपाईँको ग्रुप फोटो भएन। त्यस्तै गरिकन मिस मगर नेपाल 2023 को फर्स्ट रनर अप हुनुहुन्छ, हामीसँग मोडल हुनुहुन्छ दिवा पाइजा मगरज्यूलाई म आफ्नो मायाको चिन्हको लागि स्टेजमा आइदिनु होला। दिवा पाइजा, उहाँको 4-5वटा म्युजिक भिडियो छन् दामी दामी, धेरै धेरै बधाई छ, अझै धेरै राम्रो कामहरू गर्दै जानु होला। छिटै नै तपाईँलाई सिनेमामा देख्न पाइयोस्। थोरै अगाडि, दुई कदम अगाडि सरहरू, त्यसरी उता दिने बहिनी पनि थोरै अगाडि आऊ हो। त्यसै गरिकन मिस मगर नेपाल 2023कै सेकेन्ड रनर अप हाम्रो कविता थापा मगरज्यूलाई पनि म मायाको चिन्हको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कविता थापा मगर। त्यस्तै गरिकन मिस मगर नेपाल 2024 का विजेता हुनुहुन्छ हामीसँग, हाम्रो इन्जिनियर हुनुहुन्छ क्रिस्टिना पुन मगरलाई पनि म मायाको चिन्हको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामीले आज स्वागत नृत्य हामीले देखिसकेका छौँ हाम्रो मिस मगर नेपाल 2024 को सेकेन्ड रनर अप नरिसा पुन मगरज्यूको, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। नरिसा पुन मगर। ल एउटा ग्रुप फोटो अलिकति अगाडि आइदिनु होला, ग्रुप फोटो सेसन गरौँ उहाँहरूको, मिस मगर नेपाल र हाम्रो वीरेन सरको। एउटा लाइनमा, एउटा सिधा लाइनमा बसिदिनु होला। अघि मैले यो मायाको चिन्हको लागि मैले आशा एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ मैले बोलाएको थिएँ, अनि त्यतिखेर चाहिँ हाम्रो लिल सरको मात्रै नाम लिएको रहेछु। सो लिल सर चाहिँ गइसक्नु भएको रहेछ, त्यसैले आशा एजुकेसन कन्सल्टेन्सीबाटै हाम्रो प्रिन्सिपल हुनुहुन्छ, सँगसँगै भाषा प्रशिक्षक पनि हुनुहुन्छ सन्तोष मगर सरलाई आफ्नो मायाको चिन्हको लागि स्टेजमा आइदिनको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सन्तोष मगर सरलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो कृष्ण सर, हाम्रो कोही सरहरू छुट्नु भएको छ भने कृपया मलाई भनिदिनु होला मायाको चिन्हको लागि, अब किनकि यो कार्यक्रम समापनमा हामी जाँदैछौँ। त्यस्तै हाम्रो रोमियो गुरुङ सर हुनुहुन्छ, मायाको चिन्ह ग्रहण गरिदिनुको लागि स्टेजमा आइदिनु होला रोमियो गुरुङ सर। त्यस्तै मायाको चिन्हको लागि म कतिवटा छ मायाको चिन्ह त्यहाँ टन्नै छ क्या हो? हाम्रो फोटोग्राफी भिडियोग्राफी मार्फत सहयोग गर्नुहुने हाम्रो जीवन र नवीन एकजना आइदिनु पर्यो। हाम्रो नवीन छेत्रीलाई अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो एसटी क्रिएसनको हाम्रो सिनेमाटोग्राफर हुनुहुन्छ, टुकु क्रिएसनको सञ्चालक हुनुहुन्छ जीवन भुजेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकजनाले लिइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
र नवीनले फोटो खिचिदिनु हुनेछ। त्यसै हाम्रो फोटोग्राफीमा सहयोग गर्नुहुने एसटी क्रिएसनका इभेन्ट म्यानेजर, हाम्रो हेभेनली इभेन्ट म्यानेजमेन्ट सँगसँगै हेभेनली मोन्टेसरीका प्रिन्सिपल हुनुहुन्छ, फाउन्डर प्रिन्सिपल सञ्चारकर्मी सफल सुवेदीज्यूलाई पनि मायाको चिन्हको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सँगसँगै आजको यस कार्यक्रम सञ्चालन गर्ने मान्छे म सुरज थापालाई पनि मायाको चिन्हको लागि त्यहाँ गइदिनुको लागि म आग्रह गर्न चाहन्छु। र मेरो नाम चाहिँ मिनी शाहरुख खान हो, त्यसैले चाहिँ म त्यहाँ गएर यस्तो हल्का यस्तो दिएर म आफ्नो मायाको चिन्ह लिन चाहन्छु र मायालाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म वीरेन सरलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। यो चाहिँ मेरो अन्तिम मायाको चिन्ह थियो, मायाको चिन्ह प्रदान कार्यक्रमको। त्यसैले अब आजको सम्पूर्ण कार्यक्रम औपचारिक कार्यक्रम है, साङ्गीतिक कार्यक्रम त हामीसँग बाँकी नै छ र साङ्गीतिक कार्यक्रम सकिए पछाडि हामी डिनर कार्यक्रममा सरिक रहनेछौँ। सबैजना अतिथि महानुभावज्यूहरू, विद्यार्थीहरू खाना खाएर मात्रै गइदिनु होला। हामीले राम्रो डिनरको व्यवस्था गरेका छौँ हामीले यहाँनिर। यो औपचारिक कार्यक्रम पछाडि हाम्रो नेसन फन्डको विशेष साङ्गीतिक प्रस्तुति रहनेछ र त्यसपछि हामी सबैजनाको डिजे सेसन, डान्स पार्टी पनि यो स्टेजमा हामीले गर्ने नै छौँ। त्यसैले अहिलेलाई आजको यस कार्यक्रम अर्थात् आइवा एजुकेसन कन्सल्टेन्सीको यो फेयरवेल प्रोग्राम अर्थात् अप्रिल इन्टेकका हाम्रा विद्यार्थीहरूको जुन भिजा ग्रान्टेड भएको थियो, हाम्रो भिजा प्राप्त गर्नुभएको थियो हाम्रो 39 जना विद्यार्थीहरूले, तपाईँहरू सबैजनालाई फेरि पनि हार्दिक बधाई र उच्च शिक्षाको निम्ति तपाईँ जापान जाँदै हुनुहुन्छ, त्यहाँ गएर तपाईँले धेरैभन्दा धेरै ज्ञानका कुराहरू, सिपको कुराहरू सिकेर धेरैभन्दा धेरै पैसा कमाएर ज्ञानहरू आर्जन गरेर नेपालमा आएर आफ्नो व्यवसायलाई, आफ्नो अन्य कामहरूलाई पनि अगाडि बढाउनु होला भन्ने यहाँहरूलाई शुभकामना र आग्रह गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि र मलाई पनि यस कार्यक्रममा सहभागी हुनुको लागि जुन अवसर प्रदान गरिदिनु भएको छ आइवा एजुकेसन हाम्रो सम्पूर्ण होल इन्टायर टिम, विशेष गरिकन हाम्रो वीरेन सरलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम मार्फत यो औपचारिक कार्यक्रमबाट कार्यक्रममा भएका केही त्रुटिहरू जस्तो कि यो आसन गर्नको क्रममा, त्यसै गरिकन मन्तव्यको क्रममा तलमाथि कहीँ कहीँ भएको छ, किनकि विविध कारणहरू थिए, यहाँहरू पनि बुझिराख्नु भएको छ। यसको त्रुटिको लागि म माफी चाहँदै आजको औपचारिक कार्यक्रमबाट म सुरज थापा पनि बिदा रहनेछु र कार्यक्रमको औपचारिक रूपमा औपचारिक कार्यक्रमलाई समापन गरिदिनुको लागि म आइवा एजुकेसन कन्सल्टेन्सीका सञ्चालक सँगसँगै निट डेन्टल केयरका पनि सञ्चालक हुनुहुन्छ, युवा व्यवसायी एकदमै ट्यालेन्टेड हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, आदरणीय वीरेन्द्र राणाज्यूलाई औपचारिक कार्यक्रम समापन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दै म सुरज थापा औपचारिक कार्यक्रमबाट बिदा चाहन्छु। यहाँको बाँकी समय सुखद रहोस्। Thank you.
आजका कार्यक्रम सञ्चालक मेरा मित्र सुरज थापालाई आज एप्रिल इन्टेक 2025 फेयरवेल गर्दै गर्दा मेरो निमन्त्रणालाई पालेर आउनुभएका मेरा आदरणीय भिनाजु त्रिभुवन विश्वविद्यालयका पूर्व सोभियु सभापति साथै नेपाली काङ्ग्रेसका महासमिति सदस्य भीम शिरीष मेरो भेना, त्यसै गरेर मेरो आदरणीय गुरु जसले मलाई मेरो बाल्यकालमा निकै राम्रो कुराहरू सिकाउनु भयो र सायद त्यो कुराले नै म आज यो ठाउँमा छु होला, मेरो आदरणीय गुरु धकपुनज्यू। त्यसै गरी मेरो गाउँको आफ्नै दाजु सल्लाहकार, त्यसै गरी मलाई धेरै कुरामा सपोर्ट गर्ने बागलुङ पोखरा मगर समाजका पूर्व अध्यक्ष, युवा व्यवसायी सँगसँगै माओवादी केन्द्रका नेता आदरणीय कुलचन्द्र शर्माज्यू, त्यसै गरेर सहारा हस्पिटल प्रालीका पूर्व प्रबन्ध निर्देशक सँगसँगै कालीगण्डकी फार्मेसीका सञ्चालक मेरो आदरणीय सल्लाहकार नै मान्छु मैले उहाँलाई पनि, मेरो दाजु विष्णु शर्माज्यू। त्यसै गरी मेरो मञ्चमा आसीन लायन्स क्लबका अध्यक्ष, त्यसै गरेर विविध कार्यक्रममा उहाँले समाजसेवा पनि गरिराख्नु भएको छ, सँगसँगै उहाँ बिरुवा गाउँपालिकाका सभापति पनि हुनुहुन्छ आदरणीय सर डिआर पोखरेल सर। त्यसै गरेर मेरो आफ्नै खलक मेरो राणा दाजुभाइ, मेरो सल्लाहकार मेरो आदरणीय दाजु हरकुमार राणाज्यू, त्यसै गरी मेरो भिनाजु नेपाली काङ्ग्रेस प्रदेश कका सभापति दलबहादुर श्रीज्यू, आजका सञ्चालक सुरज थापाज्यू, मिस मगरका विभिन्न उपाधि विजेताहरू, आजका साङ्गीतिक प्रस्तोता निशान पुनज्यू, मैले निमन्त्रणा गरेर आउनुभएका योर्स ग्यास ब्राभो सँगसँगै प्लेजर ट्राभल्स लगायत सम्पूर्णमा नमस्कार, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आफ्नो व्यस्तताका बावजुद मेरो सानो निमन्त्रणालाई स्वीकारेर यो ठाउँसम्म आइदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णमा फेरि पनि अझ एकचोटि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज मैले मेरो विद्यार्थीहरूलाई विदाई गर्दै गर्दा मैले मेरो समाजको उच्च व्यक्तित्वहरूलाई यहाँ निमन्त्रणा गरेको छु। किन निमन्त्रणा गरेको छु भन्दा मैले तपाईँहरूलाई मेरो कुराहरू तपाईँहरूलाई देखाउन चाहेको छु, सँगसँगै मेरो कुरा मेरो अग्रजहरूलाई पनि देखाउन चाहेको छु। समाज परिवर्तनका संवाहक आदरणीय हाम्रा शिक्षकहरू, हाम्रा राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरू, त्यो कुरा तपाईँहरूले उहाँबाट पनि धेरै कुराहरू लिनुभयो। उहाँहरूले जापानको बारेमा तपाईँलाई धेरै कुरा सल्लाह सुझाव दिनुभयो। अहिले समय ग्लोबलाइजेसनको छ, हामी सबै कुरा नेपालमै मात्र गर्नुपर्छ भन्ने होइन, तर हामी विदेशमा पनि रहिराख्नुपर्छ भन्ने पनि होइन। त्यसकारणले हामी त्यो ठाउँमा सिकेर आएर तपाईँले यहाँ केही कुरा नयाँ कुरा गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले उहाँहरूको के अनुभवलाई पनि तपाईँहरूसँग साझा गर्न पाऊँ भन्ने उद्देश्यले त आज यो कार्यक्रम पक्कै गर्न मैले खोजेको हो। अब मैले मेरो व्यवसाय गर्दै गर्दा विगत 5 वर्षदेखि म शैक्षिक परामर्शमा सँगसँगै विगत 3 वर्षदेखि डेन्टल व्यवसायमा पनि छु। यो कुरा तपाईँहरू सबैलाई अवगतै छ र मेरो गुरुहरूलाई पनि यो कुराहरू देखाउन चाहेँ र अरू कुराहरू गर्दा अब तपाईँहरू छिटै नै जापानको लागि जाँदै हुनुहुन्छ। हामीले त्यसको लागि कसरी अगाडि बढ्ने, कसरी आफूलाई अब्बल प्रमाणित गर्ने भनेर हिजो हामी 3 घन्टाको ओरिएन्टेसन प्रोग्राम पनि सकिसकेका छौँ। पक्कै पनि त्यो कुराहरूले तपाईँहरूलाई आफ्नो अगाडि बढ्दै गर्दा एउटा महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। सँगसँगै तपाईँहरू अब यसपछि आफूले आफैलाई सम्हालेर हामी त एउटा ट्रेनिङ दिने संस्था हो, हामी चाहिँ तपाईँहरूलाई ट्रेनिङ गरायौँ, अब खेल खेल्ने तपाईँहरू आफै नै हो, तपाईँहरू खेल मैदानमा आफै जाँदै हुनुहुन्छ। त्यो कुराहरूलाई तपाईँहरूले मनन गर्नुहोला। सँगसँगै आजको हाम्रो विशेष अतिथिहरू, प्रमुख अतिथिहरूले भनेको कुराहरूलाई पनि तपाईँहरूले मनन गर्दै अबको 5 वर्षपछि 7 वर्ष पनि तपाईँहरूले पनि मलाई अहिले मैले उहाँहरूलाई बोलाए जस्तै मलाई पनि तपाईँहरूले बोलाउनु हुनेछ। तपाईँहरू पनि एउटा उच्च व्यक्ति, एउटा समाजको उच्च व्यक्ति, समाजमा एउटा राम्रो गरेको व्यक्तिमा तपाईँहरू दरिलो हुनुहुनेछ भन्ने आशा लिएको छु। भन्दै आज एक दिन हामीलाई टाइम दिनुभयो, तपाईँहरूको पनि समय हामीमा व्यतीत गर्नुभयो, त्यसको लागि पनि फेरि धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त गर्दछु र अन्तिममा फेरि भन्न चाहन्छु, मेरो सानो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्दछु र आजको औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अब औपचारिक कार्यक्रम त सकिसकेको छ, अब साङ्गीतिक कार्यक्रममा जोड्न चाहन्छु। सो नेसन पुनलाई बोलाऊ कि नबोलाऊ? हल्ला चाहिन्छ, त्यसै हुँदैन। नेसनल राष्ट्रिय स्तरको कलाकारहरूलाई अलिकति होइन, हाम्रो अतिथि महानुभावलाई एकैछिन बसौँ, प्रस्तुति त हेर्नु पऱ्यो नि त, 2 मिनट 5 मिनट, त्यसपछि हामी खाना खाएर मात्रै छुट्छौँ। अब खाना पनि बिस्तारै खुल्छ। अब हामी नेसन पुनलाई यो स्टेजमा बोलाउनुभन्दा अगाडि हाम्रो सेन्सेहरूको एउटा छोटो डान्स छ 2 मिनटको। हाम्रो राजेश सर हुनुहुन्छ यस आइवा एजुकेसन कन्सल्टेन्सीका मार्केटिङ म्यानेजर, सँगसँगै उहाँ डान्स कोरियोग्राफर पनि हो। आजको यो हाम्रो स्टुडेन्टहरूको डान्स पनि उहाँले सिकाउनु भएको थियो। त्यस्तै हाम्रो सुदर्शन सर, हाम्रो म्यानेजर सर हुनुहुन्छ आइवाको, अनि सँगसँगै हाम्रो पुनम बहिनी र अमृता बहिनी, चारजनाको यो विशेष नृत्य यहाँनिर हामी प्रस्तुत गर्छौँ। छोटो नृत्य यो स्वीकार दिनु होला। यो चारैजना, दुईजना हाम्रो सरहरूलाई, सेन्सेलाई र दुईजना बहिनीहरूलाई स्टेजमा आउनु होला। एकपटक जोरदार ताली, त्यसपछि बल्ल म नेसन पुनः बोलाउँदैछु। ल झ्यापझुप गीत बजाइहालौँ। ल thank you.
Master साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत।
मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। उहिले त बाजेको पालामा मोहर गर्थे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर, ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर। पल पल ढाका टोपी ढल्कन सिरैमा, पल पल ढाका टोपी ढल्कन सिरैमा। उहिले त बाजेको पालामा मोहर गर्थे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
अझै पुगेन है। अब नेसन पुनको प्रस्तुति पछाडि हामी फेरि डिजे सेटमा फेरि जाने नै छौँ। सो एकपटक म स्टेजमा बोलाउँछु आफ्नो प्रस्तुतिको लागि नेपाल आइडलको टप 5 फाइनलिस्ट नेसन पुन मगर।
Hi everyone, नमस्ते। सन्चै हुनुहुन्छ होला सबैजना? I hope you all are good है। अनि वातासिन नाभएवा नेसन धेरै यसरी। फर्स्ट अफ अल चाहिँ जति पनि उपस्थित विद्यार्थी साथीहरू हुनुहुन्छ सबैजनालाई चाहिँ एकदम धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु एकदम हृदयदेखि नै। अनि best of luck for your future. And म चाहिँ आज तपाईँहरूको लागि पर्फर्म गर्नको लागि चाहिँ एकदम ह्याप्पी छु। अनि thank you यो मौका दिनुभएकोमा चाहिँ हाम्रो वीरेन सरलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो सुरज सरलाई पनि धेरै धेरै धन्यवाद, अनि उपस्थित हाम्रो गेस्ट, हाम्रो अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु, अनि हाम्रो मिसहरूलाई पनि है। अलराइट, सो ढिला नगरिकन गीतैतर्फ जाउँ। तपाईँहरूलाई पनि सबैजनालाई आउँछ, सबैजनालाई सँगै गाउँ है त है। हुन्छ, ready? Alright, are you guys ready? Let's go, let's go. सबैजना गाउँ है।
Thank you. तपाईँहरू पनि सँगै गाउनुपर्छ ल, किन सबै साइलेन्ट भएर बसिरहेको चाहिँ। ल नेक्स्ट गीत पनि तपाईँहरूलाई आउँछ पक्कै पनि, सँगै गाउँ है त।
तिम्रो मन मेरो लागि दवा हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई चाहन्न म तिमीलाई। हेर्न अरूको ऐनालोमा तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। तिम्रो मन मेरो लागि घर हो, तिम्रो आशा मेरो लागि विश्वास हो, तिम्रो खुसी मेरो लागि साहस हो, तिमी मेरो जीवन हो।
अनि फेरि पनि जतिजना पनि अब छिटै विदेशी हुनुहुन्छ जापानतिर होइन, पक्का म पनि एक दिन आउँछु तपाईँहरूलाई भेट्न है। हुन्छ, भेट्ने कि नै? आउने भेट्ने है। तपाईँहरूको लागि डेडिकेट गर्दै यो गीत चाहिँ है, पछि नेपाल मिस हुन्छ साँच्चै यो केटा हो। जाम जाम। सबैजना यति एकचोटि त उफ्रिनै पर्छ है, प्लिज है, कमन सबैजना आउनुहोस् है। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै गर्वमा अचल रहने, आफ्नै पसिनामा विश्वास गर्ने यो मन त मेरो। सबैजना जम्प गर्नको लागि रेडी हुनुहोस् है। Please get up, get up है। Alright. 3, 2, 3, 2, 1, go! Jump, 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 jump. अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। ननै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल जे जति सफा जति आकाश जे फिजिएको विचार छ विशाल यो मन त मेरो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Everyone sing it loud! जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली
Alright, धेरै धेरै धन्यवाद।
हे तुलसी, अनि त्यसपछि जिन्दगीभरि राखी। फेरि है त, हे तुलसी। ल सबैलाई आउँदो रहेछ। अब सबैजना अलिक नजिक नजिक।
जीवनभरि।
र आजको तपाईँहरूको अगाडि स्टेजमा पर्फर्म गर्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो, तपाईँहरूसँग भेट्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र यो अवसरको लागि फेरि पनि हाम्रो प्रिय सर, हाम्रो सुरज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। And wish you everyone for a bright future है। जता पनि जानुहोस् तपाईँहरू एकदमै खुसी हुनुहोस्, सुखद रहनुहोस्, अनि त्यही नै मेरो कामना छ। And best of luck for your future everyone. Thank you so much.
हाम्रो अतिथिज्यूहरूले खाना पनि खाइदिनु होला है, खाना। अब यहाँ डान्स कन्टिन्यू हुन्छ, खाना पनि खाइदिनुहोस् होला है अतिथिज्यूहरू।